आज चाहिँ हामीहरू बानेश्वर एरियामा छौँ। यहाँ पछाडि तपाईँले दृश्य देख्न सक्नुहुन्छ, यति धेरै मान्छेहरू चाहिँ सबै शिक्षकहरू हुन्। शिक्षकहरूले हिजोबाट अनिश्चितकालको लागि आन्दोलन घोषणा गरेर आज दोस्रो दिन हो। हामीहरू चाहिँ यहाँ आएर शिक्षकहरूसँग के कुराकानी गरेका छौँ, उहाँहरूको माग के हो, उहाँहरूले चाहिँ के चाहनुहुन्छ सरकारबाट, अस्तिको वर्षको आन्दोलन पछाडि पनि फेरि किन यो वर्ष आन्दोलन गर्नु पर्यो भनेर हामीले कुराकानी गर्नेछौँ। हामीसँग ड्रोन छैन, नत्र तपाईँहरूलाई हामीले ड्रोनको भ्यूबाट देखाउनेछौँ कि कति धेरै शिक्षकहरू चाहिँ देशको विभिन्न जिल्लाबाट, विभिन्न विद्यालयहरूबाट चाहिँ यहाँ आएका छन्। सो हामी जाउँ, शिक्षकहरूसँग कुराकानी गरौँ है त।
15 एकजना बराबर।
15 रुपियाँ छ
हामी नेपालको समग्र शिक्षा प्रणालीको कुरा गरिरहेका छौँ।
नयाँ शिक्षा ऐन जारी हुनु पर्यो भन्ने हाम्रो मुख्य माग रहेको छ अहिले।
नेपाल सरकारप्रति हाम्रो खेद प्रकट छ।
आन्दोलनको रूप फेरि अनिश्चितकालीन भनी।
हाम्रो माग के हो भने एउटा शिक्षक थायी शिक्षक।
सर नमस्कार, हजुरको नाम र हजुर चाहिँ कुन जिल्लाबाट?
म बालकृष्ण थपलिया, दोलखा जिल्ला।
दोलखा जिल्लाबाट।
हजुर।
सो अब यो आन्दोलन चाहिँ बेसिकली के रिलेटेड भनेर नै हामीले सोध्न खोजिरहेछौँ होइन?
विशेष गरी यो आन्दोलन सबै प्रकारका शिक्षकहरू जो सामुदायिक विद्यालयमा कार्यरत हुनुहुन्छ, जस्तै बाल विकास हुनुहुन्छ, राहत हुनुहुन्छ, उच्च मावि अनुदान हुनुहुन्छ, त्यसै गरी विद्यालय कर्मचारी हुनुहुन्छ, स्थायी शिक्षकहरूले पनि आफ्ना मागहरूलाई चाहिँ निरन्तर रूपमा बढुवा हुनुपर्ने कुरालाई जोड दिँदै जानुभएको छ भने राहत शिक्षकलाई चाहिँ यति लामो समयसम्म करिब करिब 18-20 वर्ष जति चाहिँ अस्थायी सेवा गरेर यो देशको शिक्षा नीतिलाई थेगिदिए, यो शिक्षाको विकासलाई चाहिँ अहिलेसम्म यिनै आन्दोलनरत शिक्षकहरूले चलाइदिए। यस्तो अवस्था रहिरहँदा पनि नेपाल सरकारमा विभिन्न प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, तर अहिलेसम्म पनि 2028 सालकै शिक्षा ऐनलाई चाहिँ कार्यान्वयन गरिरहेको अवस्था भइरहँदा नयाँ शिक्षा ऐन जारी गर्दै यो देशमा रहेका सम्पूर्ण नेपाली शिक्षकहरूको समस्यालाई चाहिँ समाधान गर्न राज्य जागरुक बनोस्, राज्यको चाहिँ दृष्टिकोण त्यसभित्र परोस् भन्ने विचार चाहिँ यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु।
हजुर, शैक्षिक सत्र पनि सुचारू हुनुपर्ने अवस्था सँगसँगै ठ्याक्कै एसईई पनि सकिएको अवस्था।
हजुर।
त्यस्तो बेला तपाईँहरूको यो आन्दोलन चलिरहन्छ भने चाहिँ एसईईको जस्तै रिजल्ट निकाल्ने काम पनि ढिला हुन सक्छ, शैक्षिक सत्र पनि ढिला सुरु हुन सक्छ। यो विषयमा चाहिँ हजुर के छ?
अब अहिले भर्खरै एसईई परीक्षा समापन भइसकेको अवस्था छ, कपी परीक्षण गर्ने बेला हो। यद्यपि नेपाल सरकारले हाम्रो आन्दोलनलाई 2 महिना अगाडिदेखि नै हुन्छ भनेर देखेको छ, कार्यक्रमहरू सार्वजनिक भएको जानकारी पाएको छ। यद्यपि 2 महिना अगाडिदेखिकै शिक्षक महासङ्घको आन्दोलनलाई हामीले बिचमा एसईईको एक्जाम लगायत सम्पूर्ण विद्यालयका एक्जामहरूलाई नबिगारिकन असर नपर्ने गरी सम्पन्न गऱ्यौँ। तर अब यो शिक्षक महासङ्घको आन्दोलनलाई नेपाल सरकारले छिट्टै सम्बोधन गर्यो भने विद्यार्थीहरूको भर्ना अभियान, नयाँ शैक्षिक सत्रका विभिन्न सिकाइसँग सम्बन्धित कार्यक्रमहरू, कार्यकलापहरू र कपी परीक्षणका काम समेत हामीले अवरोध नगरिकन आफ्ना कार्यलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ।
यो छोडिदियो, त्यहाँ गीत चलिरहेको छ बिचमा, हो त्यहाँ नाचिरहेको।
52को जाँच लिनु, ए 52को जाँच लिनु, लौ मैले क्या भन्या भने बाज। फेरि 60मा, 60मा, ए 60मा नतिजा आउनु जाउँ पात, मैले क्या भन्या भने बाज। भन सरकार भनिहाल ए भन सरकार भनिहाल पन जाउँ पात,
शिक्षा ऐन विरोधी होसियार, शिक्षा ऐन विरोधी होसियार, नेपाल शिक्षक महासङ्घ जिन्दाबाद, नेपाल शिक्षक महासङ्घ जिन्दाबाद। आन्दोलन जारी छ, जारी छ, जारी छ। नेपाल शिक्षक महासङ्घ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। एउटा बिल्डअप।
हाम्रो कक्षा 12।
हामी शिक्षकहरूको अहिले वर्तमान अवस्थामा कति परिवर्तन आइसके, संविधान पनि नयाँ आइसक्यो, शिक्षा ऐन आएको छैन, जसले गर्दाखेरि हामी शिक्षकहरू चाहिँ अलि धेरै नै मारमा नै परिरहेका छौँ र जुन पोस्टमा हामी जति योग्यता र क्षमता भए पनि नियुक्ति हुन्छौँ, हामी त्यही पोस्टबाट नै हामी बाहिर प्रमोसन भएको पाइँदैन।
हजुर, अहिलेसम्म त्यो प्रमोसन चाहिँ
एउटा ग्रेडको सिस्टमले तलब वृद्धिको एउटा लालिपप दिए पनि शिक्षकहरूलाई खासै शिक्षकहरूको चाहिँ सम्मान नभएकै कारणले गर्दा हामी आफ्नो आत्मसम्मानको लागि पनि हामीले पनि आफ्नो एउटा योग्यता क्षमता अनुसार चाहिँ पद चाहिँ वृद्धि गर्दै जान पाऊँ।
हजुर हजुर।
जुन एउटा आन्तरिकबाट नै माथिल्लो स्तरसम्म सरकारको जुन एउटा शिक्षा एकाइ प्रमुख हुन पाउने अधिकार, अनि त्यसपछि प्रशासनमा जिल्लासम्म पनि र सचिव उपसचिवसम्म पनि हाम्रो यो शिक्षाबाट नै लड्न पाउन पर्छ भन्ने चाहिँ हाम्रो माग हो।
सर के कुराकानी गरौँ? सर नमस्कार, हजुरको नाम र हजुर कुन जिल्लाबाट चाहिँ?
नमस्कार, म रेशम आचार्य, पाल्पा जिल्ला मावि थाई हो म।
ए हजुर। सो यो चाहिँ अब जिउभरि हजुरले चाहिँ यो लगाउनुको उद्देश्य चाहिँ के हो सर?
यो शिक्षा क्षेत्र सधैँ अस्तव्यस्त भयो सर।
हजुर
जो सरकारमा गए पनि सरकारले राम्रोसँग काम नगरिदिने, त्यसैले विरोध स्वरूप शिक्षा क्षेत्र व्यवस्थित हुनुपर्छ, नियमबद्ध हुनुपर्छ, शिक्षा ऐन आउनुपर्छ भन्ने अर्थमा विरोधको स्वरूप तयार गरिएको हो।
हजुर हजुर। सर, जसरी अब नयाँ शैक्षिक सत्र पनि सुरु हुन आँटेको छ, अब वैशाख लागेसँगै त त्यो पनि सुरु हुन्छ, अनि यहाँ एसीको पनि एक्जाम सकिएको छ, अनि त्यो तिनीहरूलाई चाहिँ कतिको प्रभावित होला, त्यो क्षेत्रहरू चाहिँ कतिको प्रभावित होला सर?
हामी आफ्नो जिम्मेवारीप्रति अत्यन्त कर्तव्यनिष्ठ छौँ।
हजुर
हामीले विद्यार्थीहरूको पढाइमा कति पनि डिस्टर्ब गर्ने छैनौँ।
हजुर
यो एसई सकिएको त्यसको ब्रेक टाइममा हामी चाहिँ आएका हौँ।
हजुर
यही समयमा हामीले ऐन अध्यादेश मार्फत भए पनि ऐन जारी गर्ने चाहना छ। वैशाख 2 गतेबाट हामी पढाउन चाहन्छौँ। हामी अत्यन्त जिम्मेवार छौँ। हेर्नुहोस्।
हजुर हजुर। केही कुराकानी अलिकति गरौँ ल, अलिकति कुराकानी है। सो यो आन्दोलन चाहिँ हिजोबाट सुरु गर्नुभयो तपाईँहरूले होइन, यो कस्तो भइरहेछ? सरकारले चाहिँ अब यो छिटै मागहरू पुरा गर्ला जस्तो लाग्छ कि लाग्दैन? कसले बोल्नुहुन्छ? हजुरले नै कुराकानी गर्नुहुन्छ? हजुर
यो वास्तवमा यो शिक्षकहरूको आन्दोलन शिक्षकहरूको खासै अरू के होइन, हिजो गरेका सम्झौताहरूलाई ऐनको रूपमा ल्याउनु पर्यो, त्यहाँभन्दा बढी केही छैन।
हजुर। त्यहाँभन्दा बढी के?
ऐनमा नआउन्जेलसम्म हाम्रो आन्दोलन जारी हुन्छ।
हजुर
यो हाम्रो अनवरत आन्दोलन हो, हाम्रो बाध्यता हो, रहर होइन। अब सरकारले सम्झौता गरिसकेको छ, अब त्यो पालना नगर्ने हो भने त हाम्रो के लाग्छ र?
हजुर। यो सरकार चाहिँ सधैँ सधैँ जस्तो चाहिँ हामी गरिदिन्छौँ भनेर हजुरहरूलाई फिर्ता पठाउने, फेरि त्यो इम्प्लिमेन्टेसन नहुने भएको हो कि के हो? मेजर समस्या चाहिँ के हो?
अब मुख्य त्यही हो। मुख्य चाहिँ के हो भने नेपाली शिक्षकहरूको जुन किसिमको एउटा भावना छ, वास्तवमा सामुदायिक विद्यालयहरूलाई चाहिँ गुणस्तर कायम गर्ने, अभिभावक विद्यार्थी सबैको चाहना अनुसार चाहिँ एउटा चाहिँ जोड्ने गरी, सबैलाई जोड्ने गरी, शिक्षामा जोड्ने गरी, शिक्षामा पहुँच पुग्ने गरी चाहिँ राज्यले एउटा ऐन दिनुपर्छ।
हजुर
त्यो ऐन चाहिँ 2028 सालले दिन सक्दैन, किनभने हामी सङ्घीय गणतन्त्रको एउटा चाहिँ राज्य व्यवस्थामा हामी लागि भइसकेको अवस्थामा हामी शैक्षिक जगत चाहिँ त्यो शिक्षा दिने मार्ग चाहिँ हाम्रो यही अन्तर्गत गणतान्त्रिक रूपमा हुनुपर्छ। विशेष गरी फेडरल सिस्टम आइसकेपछि हुने शिक्षाको चाहिँ संरचना जरुर रूपमा चाहिन्छ, त्यसको लागि पनि यो आन्दोलन हो।
भनी 4 महिना कहिले बित्छ तलब पाउन पनि।
उडाएर बाहिर माथि पठाइरहेको छु, हेर्नुहोस्, क्विन कार्ड मेरो हातमा आइसक्यो सर।
400 दिन्छ क्या केटीहरूलाई बा एक कक्षादेखि 10सम्मलाई।
हजुर।
यो नबढा त लगभग 12-15 वर्षै भइसक्यो।
ए हो नि, हो नि, छात्रवृत्ति अब कपीको मूल्य बढाउने, बाँकी सबै हजुर सबैको मूल्य बढ्ने।
यो छात्र बढाउनु पर्दैन। डट पेनदेखि पेन्सिल कति पर्थ्यो हिजो 5 वर्ष अगाडि, अहिले पेन्सिललाई कति पर्छ?
हजुर हो, त्यही त,
10 रुपियाँ होइन।
10 रुपियाँ पर्छ।
अनि मैले लेखेँ त्यस्तै विद्यालय कर्मचारी लेखाल विद्यालय सहयोगीहरूलाई धेरैको मृत्यु भइसक्यो क्या काम गर्दा गर्दै, 1 रुपियाँ पनि राज्य केही छैन, उपचार कोष केही छैन। विद्यालयमा कार्यरत विद्यालय कर्मचारीहरूको लागि जीवनयापन गर्न सक्ने कि अहिलेको महँगीलाई धान्न सक्ने चाहिँ राज्य कोषबाट व्यवस्था गर्नु पर्दैन?
हो नि, हो नि, हो नि, हो नि, हो नि।
पर्छ नि सर नि। अनि खाजा रकम कम्तीमा 50 रुपियाँसम्म भयो भने त अलिकति केही न केही आउँछ नि।
दिनको कति छ? 15 रुपियाँ।
15 रुपियाँ हो एकजना बराबर।
15 रुपियाँ छ। अनि दिनको 15 रुपियाँले त अहिले त चाउचाउ त 15 रुपियाँमा आउँदैन भने
चाउचाउ त खुवाउनै हुँदैन, पकाएर खुवाउनु भन्छ, भाँडा माझ्नु पर्यो, जङ्क फुड त दिनै पाइएन।
अझ पकाएर खुवाउनु पर्ने हो। ए दिनै पाइएन। त्यसको लागि पर इन्डिभिजुअल चाहिँ छुट्याउँदाखेरि 15 रुपियाँ।
अनुगमन गर्छ सरकारले दिएको 15 रुपियाँ। थाहा छ तपाईँहरूलाई? थाहा छैन नि।
हामीलाई थाहा थिएन यो कुराहरू हो, किनभने यो त यहाँ हजुर हजुर हजुर
15 रुपियाँ है। प्रभत्ता सुन्नु न, प्रभत्ता आजभन्दा 15 वर्ष अगाडि त्यति नै थियो, आज पनि त्यति नै छ।
हजुर ए
प्राव्य भन्छ पहिला 1.8, अहिले त पहिला 1.5 थियो, अहिले 1.8 बनायो।
हजुर
प्रभत्ताहरू पनि नबढाएको 15-20 वर्षै भयो।
ए
अब विद्यालय कर्मचारी अघि भन्यो नि, बिहान 5 बजेदेखि नै खोल्नुपर्छ, बेलुका 6 बजेसम्म नै बस्नुपर्छ। भत्ता सत्ता केही नै खत्ता खत्ता क्या नेपाली भाषा
ए बिहान छिटो आएर अझ ढिला जानुपर्ने उहाँहरूलाई चाहिँ अझ नहेर्ने।
पर्ने। त्यही तहको त्यही काम गर्ने। मालपोत नापी शाखाको श्रेणीबिन कर्मचारी कति दिन्छ भन्दाखेरि श्रेणीबिन कर्मचारी 24-25 हजार छ नि, त्यो बराबर स्केल दिन्छ।
हजुर हजुर
सम्पूर्ण जति ऊ अरूले पाउँछ नि, जति बढ्दाखेरि थपक थपक बढ्छ, आन्दोलन केही गर्नै पर्दैन।
हजुर ए जहिले गर्नुपर्ने, त्यही त, त्यही त।
हामीलाई चाहिँ जहिले गर्नुपर्ने, जहिले लडाइँ गर्नु। अहिले घरमा आमाले फोन गरेर अघि पनि भन्दै तुरुन्त आइज भन्दै हुन्थ्यो।
शिक्षक आन्दोलन चलिरहेको बेलामा चाहिँ यो के का लागि र हजुरहरूको चाहिँ महत्त्वपूर्ण मागहरू चाहिँ के के हो?
हजुर, हाम्रो मुख्य माग भनेको विगतमा भएका हाम्रा शिक्षक आन्दोलनहरू भएका थिए, हाम्रा मागहरू राखेर हामीले आन्दोलन गरिरहेका थियौँ। अनि ती विगतका आन्दोलनबाट हामीलाई जुन सम्झौता भएका थिए, सहमति भएका थिए, त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्यो, नयाँ शिक्षा ऐन जारी हुनु पर्यो भन्ने हाम्रो मुख्य माग रहेको छ अहिले हामी।
अब यो अस्तिको वर्ष पनि यही रोडमा चाहिँ तपाईँहरूले आन्दोलन गरेर जानुभयो।
हजुर हजुर,
त्यो बेला चाहिँ अब होइन हामीले तपाईँहरूको मागलाई चाहिँ सम्बोधन गर्नेछौँ भन्ने कुरा पनि भयो, तर फेरि अर्को वर्ष हजुरहरू आउनु परेको छ यो वर्ष, फेरि अर्को वर्ष फेरि आउनुपर्ने हो कि यो गडबड चाहिँ कता भइरहेको म्याम?
भयो, आश्वासन परेको छ।
यो सरकारले चाहिँ कता गडबड गरिरहेको?
यो सकभर त अब यो समस्या नआओस् भन्ने हामी चाहन्छौँ। अहिले हामीले कि जितिन्छ कि बितिन्छ भनेर सडकमा उत्रिएका छौँ, होइन?
हजुर
कि हामी अब शिक्षा ऐन गोजीमा राखेरै फर्कने हो, होइन भने हामीले निर्णायक आन्दोलन गर्नेछौँ।
हजुर
अब जेसुकै समस्यासँग जुझ्न हामी तत्पर छौँ। हामीलाई चाहिँ हाम्रो माग पुरा हुनपर्छ, हामी फर्काउँदैनौँ त्यसै भन्ने अडान छ। अर्को वर्ष चाहिँ हामी यो आन्दोलन गर्न सडकमा उत्रेर नपरोस् भन्ने किसिमले नै हामीले यो निर्णायक आन्दोलन गर्नेछौँ भन्ने लाग्छ।
नपरोस्। ए हजुर, यो त सुरुमा त हजुरहरू सायद सानो ठिमीमा पनि हजुरहरू हुनुहुन्थ्यो।
गऱ्यौँ। एकदमै महत्त्वपूर्ण र राम्रो कुरा तपाईँले उठाउनु भएको छ, त्यसको निम्ति फेरि पनि तपाईँलाई धन्यवाद व्यक्त गर्दछु। हामी त्योभन्दा अझै अगाडि फागुन 6 गते हामीले सबै स्थानीय तहहरू मार्फत ध्यान आकर्षण पत्र बुझायौँ। त्यसपछि हामी 9 गते शिक्षा विकास तथा समन्वय इकाइ मार्फत बुझायौँ र फागुन 15 गते हामीले हरेक प्रदेशको सामाजिक विकास मन्त्रालयमा हामीले चाहिँ धरना दिने र त्यहाँ चाहिँ ज्ञापन पत्र बुझायौँ। त्यसपछि हामी 24 गते यता काठमाडौँमा गऱ्यौँ र त्यसपछि हजुरले भनेको रिले अनसन पनि हामीले 9 दिनको चाहिँ लामो समय सीमामा हामीले अनसन सम्पन्न गऱ्यौँ र त्यसपछि हामी यो वृहत सडक आन्दोलनको दौरानमा उभिएका छौँ।
हजुर, रिले
र यसलाई हामीलाई के विश्वास छ भने राज्य जिम्मेवार हुन्छ। कुनै पनि मामिलामा हामी राज्यलाई सघाउन र सहयोग गर्न आएका प्रतिनिधि हौँ। हामीलाई चाहिँ व्यक्तिगत रूपमा यहाँ धेरै मिडियाकर्मी साथीहरूले भन्नुहुन्छ कि शिक्षकहरूको तलब सामान्य कुराहरूमा आंशिक कुरा जोड्नुहुन्छ। हामी नेपालको समग्र शिक्षा प्रणालीको कुरा गरिरहेका छौँ।
यहाँ अहिले जो छ र नेपाल शिक्षक महासङ्घले नेपाल सरकारसँग पटक पटक गरेका जुन सम्झौताहरू छन् ती सम्झौताहरूलाई कार्यान्वयन गरेर जति सक्दो छिटो वैज्ञानिक शिक्षा ऐन, गुणस्तरीय शिक्षा ऐन ल्याऊ भन्नको खातिर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यहाँ लाखौँ शिक्षकहरू यो जुन चाहिँ माइतीघर मण्डलामा उपस्थित भएका छन्।
हजुर सर, अब यो अघिल्लो वर्ष पनि यस्तै किसिमको यही रोडमा भनौँ न, यही सडकमा तपाईँहरूले आन्दोलन गर्नुभयो पुनः फेरि यो वर्ष तपाईँहरू यही सडकमा भेटिनु भएको छ।
हो,
अब यो समस्या कतातिर छ? फेरि अर्को वर्ष हामीले हजुरहरूलाई यही रोडमा देख्नुपर्ने हो कि कुरा? यो समस्या चाहिँ कहाँ छ? यो सरकार त अब हाम्रो लागि त एउटा अभिभावकको रोल खेल्नुपर्छ। उहाँहरूले हामीलाई भनेका मागहरू यदि जायज माग छन् भने त्यो त पुरा गर्नुपर्ने हो नि त। यो कहाँ चाहिँ कमजोरी भइरहेछ, ग्याप कता भइरहेछ सर?
र नेपाल सरकारले जुन छ सम्झौता गर्यो नेपाल शिक्षक महासङ्घसँग, तर ती सम्झौताहरूलाई उसले कार्यान्वयन गरेन। उसले शिक्षकका त्यो एउटा शिक्षकको महासङ्घप्रति गरेका जुन छ प्रति ती कार्यान्वयनका पक्षहरूलाई उसले चाहिँ नि नेपाल सरकारले चाहिँ नि लत्यायो। नेपाल सरकारप्रति हाम्रो खेद प्रकट छ यो मामलामा, किन सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने। र शिक्षा ऐन र पञ्चायतकालको शिक्षा ऐन जुन छ 28 सालको शिक्षा ऐन अहिलेसम्म ल्याएको छैन र ती सम्झौताहरूमा कार्यान्वयन गरियो भने र यो जति सक्दो चाँडो शिक्षा ऐन ल्याऊ भन्नको खातिर चाहिँ हामी यहाँ उपस्थित भएका हौँ।
यो अस्तिको वर्ष पनि उहाँहरू अब यहाँहरू भनौँ यही सडकमा हुनुहुन्थ्यो, यो वर्ष पनि यही सडकमा हुनुहुन्छ। अब के अब अर्को वर्ष पनि यही सडकमा हुनुपर्ने हो कि? यो अब सरकारको मेजर रोल भनेको चाहिँ एउटा गार्जेनसिपको रोल हुन्छ होइन? यदि जायज मागहरू छन् भने यो पुरा गर्नु पनि एउटा दायित्व हो सरकारको। सो यो ग्याप चाहिँ कता भइरहेको हो जस्तो लाग्छ हजुरलाई चाहिँ?
हाम्रो शिक्षक सरहरू हिजोबाट मात्र होइन, निरन्तर रूपले आन्दोलन रूपमा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
यो चाहिँ 2046 के अरे 36 सालदेखि शिक्षकहरूको पेसागत हकहितको निमित्त जसरी सरहरूले चाहिँ आफ्नो अधिकार प्राप्तिको आन्दोलनमा निरन्तर रूपले बुलन्दी रूपमा लाग्नुभएको छ र आफ्नो पेसालाई र आफ्नो चाहिँ व्यावसायिकतालाई पनि र आफ्नो अधिकारको निमित्त पनि आफ्नो चाहिँ शिक्षा क्षेत्रलाई व्यवस्थित गर्दै आवश्यक यो नेपालको चाहिँ शैक्षिक क्षेत्रलाई व्यवस्थित गर्ने कुरामा निरन्तर रूपले लाग्नुभएको छ।
हजुर
हिजोबाट मात्रै होइन, यो निरन्तर रूपले अनवरत रूपले चलेको छ। त्यो कुरालाई चाहिँ मैले प्रश्न पार्न चाहन्छु।
हजुर हजुर।
अवश्य पनि यो के अरे यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भइसकेपछि हाम्रो तीन तहमा हाम्रो अधिकार क्षेत्र बाँडिसकेपछि जुन खालको चाहिँ शिक्षा ऐन बन्नुपर्ने हो, हाम्रो चाहिँ 28 सालदेखि अहिलेसम्म बनेको त छैन, केही संशोधन भएको छ तर बन्न सकिरहेको छैन। त्यसो भएको हुनाले अवश्य पनि हामी घनीभूत रूपमा हामीले यो चाहिँ शिक्षा ऐनलाई समयमा जारी गर्नुपर्छ भनेर हामी निरन्तर रूपले हामी संशोधनका माध्यमबाट र चाहिँ हाम्रा चाहिँ पेसागत सङ्घ सङ्गठनहरूको माध्यमबाट पनि हामी निरन्तर रूपले लगाइरहेका छौँ।
सो हजुरहरूको चाहिँ साइडबाट चाहिँ जुन माग हजुरले राखिरहनु भएको छ यो चाहिँ कतिको जायज छ अहिलेको टाइममा चाहिँ होइन? सो यसको विषयमा के हजुर?
म सञ्चार माध्यम मार्फत स्पष्ट के गर्न चाहन्छु भने अहिलेको जमानामा इसिडीमा काम गर्ने शिक्षक, विद्यालयका कर्मचारी 15,000 तलब छ, जीवन चल्छ?
हजुर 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 ओहो हजुर हजुर हजुर
चल्दैन। अनि रातका शिक्षकहरू भने रातका शिक्षक बनाइएको छ, बाढी पीडित हुन्छ, प्रकृति पीडित हुन्छ, होइन, अनेक पीडितलाई राहत दिन्छ।
हजुर
शिक्षामा राहत शिक्षक बनाउने हो र? होइन। राहत शिक्षक बनाएर उहाँहरूको वृत्ति विकासै भइरहेको छैन।
हजुर
उच्च माविका शिक्षक 20औँ वर्षदेखि उहाँहरू अड्केको अड्के हुनुहुन्छ, उहाँको दरबन्दी छैन, त्यो भएर थाहै हुने प्रक्रिया पनि चलेको छैन।
हजुर हजुर।
अनि अहिले त्यो मात्रै नभएर सङ्घीय अनुदान, पालिका अनुदान, होइन, प्रदेश अनुदान भनेर यो 17-18 थरी शिक्षक बनाइएको
18 थरी भन्ने सुनेको थिएँ मैले।
छ। हाम्रो माग के हो भने एउटा शिक्षक, थायी शिक्षक, होइन, र पर्याप्त सुविधा।
थाई शिक्षक। हजुर
अब म महासङ्घको अध्यक्ष पाल्पा, महिनाभरि मैले चाहिँ म देववाणी संस्कृत साधारण मावि पाल्पाको प्रधानाध्यापक पनि हो।
हजुर हजुर
महिनाभरि प्रधानाध्यापक गरे बापत सरकारले मलाई 500 रुपियाँ दिन्छ।
हजुर
त्यो 500 रुपियाँ चाहिँदैन भनेर मैले सरकारलाई नै फिर्ता गरिदिएको छु।
हजुर
होइन, एउटा कर्मचारीले, एउटा हाकिमले, म पनि हाकिम हो नि, सेकेन्ड क्लासको हो, एउटा हाकिमले चाहिँ गाडीसहित के के सुविधा पाउँछ, हामीलाई टिचरलाई 200, 300, 500 हेप्ने हो।
हो हो
अनि अर्को कुरा, 10औँ वर्षदेखि आयोग नखोल्ने र त्यो आयोग नखोले शिक्षकहरू अस्थायी हुनुभयो।
हजुर
सबै प्रकारका चाहिँ अस्थायी शिक्षकहरू पेन्सन प्रयोजनको निम्ति जोडिनुपर्छ, होइन, यो न्याय हुन्छ।
हजुर।
यसैले शिक्षक कर्मचारीका सारा मागहरू यस्ता छन् भने संविधानले शिक्षालाई निःशुल्क शिक्षा भनेको छ, मौलिक हकको रूपमा व्यवस्था गरेको छ, तर सरकारले त्यो पनि व्यवस्था गरेको छैन। हामी जनता पनि हो, जनताको आँखाबाट हेर्दा मौलिक हकमा रहेको शिक्षाको जुन अधिकार छ सबैले चाहिँ सर्वसुलभ रूपमा निःशुल्क रूपमा पढ्न पनि पाउनुपर्छ। सरकारले यो व्यवस्था पनि गर्नुपर्छ। र हाम्रो आन्दोलन विगतदेखि चलिरहेको छ। यो पटक अहिले आज मात्रै पनि शिक्षा मन्त्रालयले वार्ताको निम्ति बोलाएको छ शिक्षक महासङ्घलाई।
र महासङ्घको केन्द्रीय नेतृत्वले यो वार्ता हामी आवश्यक छैन, किनकि शिक्षक महासङ्घ पोहोर सालसँग पोहोर र परार परार सम्झौता भएको छ। त्यही सम्झौता भएको कुरा कार्यान्वयन गरेर शिक्षा ऐन ल्याऊ सरकार। हामीलाई चाहिँ बाध्यताले यहाँ सडकमा आएको, हामी त विद्यार्थीहरूको माझमा कलिला बाल मस्तिष्कमा चाहिँ राम्रा कुराहरू भर्न चाहन्छौँ। हामी चाहिँ बौद्धिक जमात भएको हुनाले बालबच्चालाई राम्रा कुरा सिकाउन चाहन्छौँ। सडकमा हामी आउनै चाहन्नौँ। यो बाध्यता सरकारले सिर्जना गरेको छ। हामीलाई भोलि नै सरकारले हाम्रो चाहिँ माग पुरा गरेर घर फर्काउनु पर्छ, विद्यालय फर्काउनु पर्छ भन्ने माग छ हाम्रो। किन हामी आतुर छौँ, बालबच्चाप्रति जिम्मेवार छौँ, जनताका गरिब जनताका छोराछोरीहरूलाई असल शिक्षा दिनको लागि हामी जिम्मेवार छौँ। त्यसैले सरकार चाहिँ यसमा कटिबद्ध भएर हाम्रा मागप्रति गर्न पर्यो। कतिपय के हुन्छ भन्दाखेरि संसद चलेको छैन, यति दिन लाग्छ उति दिन लाग्छ भनेर भनिन्छ। त्यो संसद चल्नु नचल्नु हाम्रो कुरा होइन, त्यो सरकारको कुरा हो भने अर्को कुरा के हो भने यो शिक्षा विधेयकमा शिक्षा ऐनमा लागू गर्ने कतिपय कुरा शिक्षा नियमावलीबाट पनि लागू गर्न सकिन्छ। मन्त्री परिषदको बैठक आजै बसेर कतिपय कुराहरू आजै निर्णय गर्न पनि सकिन्छ। त्यसले वातावरण असल वातावरण तयार गर्छ।
यो कविताको शीर्षक छ बाटो र साटो। समाजलाई अघि लाउने काम हाम्रो भनी 4 महिना कहिले बित्छ तलब पाउन पनि। भोक पेट थुरथुराउँदै स्टेसनरी बिना विद्यालय आउनेलाई के गर्ने हो भन। शिक्षक हामी मजदुर हो राणा शासन किन, एउटै देशमा राष्ट्रसेवक विभेद भयो चिन। नेतृत्वलाई सुझाव छ दरा खुट्टा टेकौँ, हिम्मत गरी टाँसिने बानी एजेन्डामा ठोकौँ। सम्झौता नि धेरै भए केही उपलब्धि, गुणस्तर सेवा सुविधा ल्याउन पर्ने भनी। एक दिनको भत्ता हुने 297, एक दिनको भत्ता हुने 297, धन्न शिक्षक राजी खुसी कक्षा कोठा जाने। अधिवेशन अन्त्य भयो अध्यादेश बाटो, नियमावली संशोधन गरी एक दिनमै साटो। हुने भए पुरा हुन्छ नहुनेमा पनि, आन्दोलनको रूप फेरि अनिश्चितकालीन भनी। एसईको पुस्तिका र 12को परीक्षा, ओडा ओडा शिक्षक हाजिर विद्यालय बिदा। आन्दोलनमा नआउने घर बस्न हुन्न, आन्दोलनमा नआउने घर बस्न हुन्न, त्यसो गरे अभिभावक नकारात्मक सुन्न। आन्दोलनले शिक्षा मार्ग रूपरेखा कोर्छ, गरिब दुखी सिकारुको आशा पनि भर्छ। यो बेलामा सबैलाई भन्नुपर्छ हाई हाई, कवितालाई बिदा गर्छु सबलाई बाई बाई।
शिक्षक सङ्घले गरेको आन्दोलनको आज दोस्रो दिन, उहाँहरूसँग हामीले धेरै कुराकानीहरू गऱ्यौँ। अब एक त शिक्षक, उहाँहरूसँग धेरै नलेज हुन्छ, उहाँहरू धेरै बोल्न पनि खोज्नुभयो। एउटै शिक्षकले चाहिँ धेरै लामो लामो समय आफ्नो कुराहरू पनि राख्नुभयो। सो आज चाहिँ हामीहरूले के थाहा पायौँ भन्दा जुन अघिल्लो वर्ष भएको आन्दोलन थियो, त्यो आन्दोलनका बुँदाहरू चाहिँ सरकारले हामीले पुरा गर्नेछौँ भनेर उहाँहरूलाई आश्वासन दिएर जुन फिर्ता पठाउनु भएको थियो त्यो इम्प्लिमेन्ट अझै भएको छैन। सो यो इम्प्लिमेन्टेसन गराउनुको लागि फेरि आन्दोलन गर्दै हुनुहुन्छ। सो कन्सर्न नेपालको तर्फबाट हामीहरूले एजुकेसन रिलेटेड एजुकेसनको इन्फर्मेसन्सहरू धेरै रिलेटेड भिडियोजहरू हामीले बनाइ नै रहेका छौँ। So see you in the next video. यो भिडियोलाई चाहिँ सेयर गर्नुहोला। तपाईँहरूको थट्स, शिक्षकहरूले गरिरहेको यो आन्दोलनकोमा चाहिँ तपाईँहरूको थट्स के छ तपाईँहरूले कमेन्टमा लेख्नुहोला है त। See you.